Welcome to my new video guys. एकदमै एकदमै तपाईहरुको गुनासो र एकदमै धेरै नै चासो पनि भनौँ, एकदमै एउटा क्वेसन चाहिँ ट्रेन्डिङमै भइसकेको थियो मेरो च्यानलमा चाहिँ। के क्वेसन भने, सर के इक्जाम दिन जाँदा हामीले क्याल्कुलेटर लिएर जान पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा, र अर्को कुरा इन्ट्रान्स इक्जाम दिन जाँदाखेरि नागरिकता चाहिन्छ कि चाहिँदैन। थुप्रै क्वेसनहरू थियो, जस्तो इन्ट्रान्समा के के लिएर जान पाउने, के के लिएर जान नपाउने, क्याल्कुलेटर युज गर्न पाउने कि नपाउने, त्यो सबै कुराको डिटेल्समा यो भिडियोबाट म जानकारी दिनेछु। र अर्को कुरा यही भिडियो मार्फत म तपाईहरुलाई के जानकारी गराइदिउँ भने, तपाईहरुको स्कलरसिप र फुल पेइङको इन्ट्रान्स इक्जाम राम्रो होस् भनेर म्याथको प्रिपरेसन लिएर आएको छौँ। A to Z भोलि एउटा सेसन हुनेछ, A to Z हुन्छ, म्याराथन सेसन हो म्याथको। तपाईहरुले त्यो क्लास एटेन्ड गर्नुभयो भने लगभग 80 to 90% क्वेसनहरू म्याच हुन जान्छ। त्यही भएर त्यो क्वेसन छोड्नु, त्यो सेसन छोड्नु भएन है। सो आजको मेन स्पेसल जुन टपिक छ त्यसमा जाउँ। र यसमा के थियो भने तपाईहरुको क्वेसनहरू धेरै आइरहेको थियो, क्याल्कुलेटर युज गर्न पाउने कि नपाउने, के के लिएर जान पाउने, नागरिकता लिएर जान पाउने कि नपाउने। सो त्यसको विषयमा कुरा गर्ने हो भने चाहिँ म तपाईहरुले स्कलरसिपको फर्म भर्दाखेरि एउटा एडमिट कार्ड पाउनु भएको थियो, याद गर्नुहोस्, अहिले पनि तपाईहरुले सम्झिन सक्नुहुन्छ। त्यो एडमिट कार्डलाई सम्झिनुहोस् त। एडमिट कार्डको मुनिपट्टि यहाँ मैले देखाइरहेको छु, एडमिट कार्डको मुनिपट्टि त्यहाँ परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरू लेखा थियो र त्यहाँमध्येको पहिलो नियम के थियो भने प्रवेशपत्र लिएर जानुपर्नेछ, नभए सामेल गराउँदैन। दोस्रो नियम के थियो भने सिट प्लानिङ अनुसार नै बस्नुपर्नेछ भनेर। तेस्रो नियम के थियो भने परीक्षा सुरु हुनुभन्दा आधी घन्टा अगाडि जानुपर्नेछ। चौथो नियम के थियो भने प्रश्नपत्र वितरण हुनुभन्दा 10 मिनट अगाडि नै परीक्षार्थीले आफ्नो स्थानमा बसिसक्नुपर्ने भनेर भनेको छ। र पाँचौँ नियम के भनेको छ भने परीक्षा सुरु भएको 30 मिनट ढिला अघि आयो भने, ढिलो आयो भने चाहिँ के हुन्छ, त्यो परीक्षा हलभित्र त्यसलाई सामेल गराइँदैन, त्यसले इक्जाम दिन पाउँदैन। र छैटौँ नियम हेर्नुहुन्छ भने अलि ध्यान दिएर पढ्नु भएको छ भने यहाँ हेर्नुहोस्, परीक्षार्थीलाई आवश्यक पर्ने ब्ल्याक जेल पेन, क्याल्कुलेटर बाहेक, क्याल्कुलेटर बाहेक कुनै पनि वस्तु वा सामान्य सामानहरू परीक्षा भवनभित्र चाहिँ लिएर जान पाइने छैन भनेको छ। सो यसमा क्लियरली भनेको छ क्या, gel pen, black gel pen र त्यसपछि क्याल्कुलेटर। सो तपाईहरुले स्कलरसिपको इक्जाम दिन जाँदाखेरि क्याल्कुलेटर लिएर जानुपर्नेछ र पाइन्छ पनि। अब भन्नुहुन्छ कस्तो खालको क्याल्कुलेटर लिएर जाने भन्दाखेरि तपाईहरुले एज अ यसमा क्लियरली भनेको छैन कि साइन्टिफिक वा नर्मल। म भन्छु मेरो रिकमेन्डेड मान्नुहुन्छ भने दुइटै लिएर जानुहोस्, साइन्टिफिक र त्यो एउटा नर्मल हुन्छ त्यो पनि लिएर जानुहोस्। तर इक्जाम हलभित्र जाँदाखेरि नि तपाईहरुले साइन्टिफिक लिएर जानुहोस् र भन्नुहोस् म्याम वा सर यहाँ त क्याल्कुलेटर कुन चाहिँ युज गर्ने भनेर त्यो क्लियरली भनेको छैन। हामीले त यो साइन्टिफिक पनि युज गर्न पाउँछौँ नि, कि त त्यहाँ नलेख्नु पर्ने, लेखेको छ भने हामी क्लियरली भनिरहेछौँ युज गर्छौँ, वा त्यति गर्दा नि मान्नु भएन भने तपाईहरुले लगेको नर्मल क्याल्कुलेटर भए नि युज गर्नु होला। युज गर्न चाहिँ पाइन्छ है, युज गर्न चाहिँ पाइन्छ यसको अनुसार। अब युज गर्न दिएन भने उहाँहरूसँग डिस्कसन गर्न सक्नुहुनेछ, किनभने तपाईहरुको प्रवेशपत्रमा क्लियरली लेखेको छ कि क्याल्कुलेटर र जेल पेन लिएर जान पाइन्छ भने लिएर जाने। र अर्को पनि यहाँ हेरिहाल्नुहोस्, अर्को के भनेको छ भने परीक्षार्थीले प्रश्नपत्र पाएको एक घन्टापछि, एक घन्टासम्म चाहिँ भवन छोड्न पाउँदैन, इक्जाम हल छोड्न पाउँदैन र परीक्षार्थीले आवेदन फारम भरेको कागजात अस्वीकृत भएको प्रवेशपत्र स्वत रद्द हुनेछ। यो कुराहरू रद्द हुने कुराहरू हामी हेरेनौँ, अहिले काम छैन। र अर्को के हुन्छ भने कतिजनाले सोध्दै हुनुहुन्थ्यो नागरिकता लिएर जानुपर्छ कि पर्दैन भनेर। सो नागरिकताको कुरामा अहिले तपाईहरुले नागरिकता लिएर जानु पर्दैन, जन्मदर्ता लिएर जानु पर्दैन, जस्ट एउटा एडमिट कार्ड, त्यो पनि ब्ल्याक एन्ड व्हाइट प्रिन्ट भएको हुन्छ र ब्ल्याक जेल पेन र क्याल्कुलेटर युज हुनु पर्यो, त्यति लिएर जानु पर्यो। र यसमा अरू पनि प्रचलित कानुन बमोजिम यो सिफारिस निजको यो के के छ यो कुराहरू हामीले त्यति धेरै हेर्दैनौँ, किनभने मलाई थाहा छ तपाईँहरू होसियार मान्छे, मोबाइल अनि स्मार्टफोन अरू कुराहरू लिएर जानुहुन्न, किनभने स्मार्ट वाचले गर्दा तपाईँहरूको इक्जाम क्यान्सल गराउने चान्स बढी हुन्छ।
सो क्लियरली मैले के भने तपाईँहरूले क्यालकुलेटर लिएर जानु होला, नागरिकता लिएर जानु पर्दैन र क्यालकुलेटर दुइटै लिएर जानु होला, एज अ साइन्टिफिक र अर्को एउटा नर्मल। सबभन्दा सुरु तपाईँहरूलाई मैले साइन्टिफिक रिकमेन्ड गरेँ, साइन्टिफिक लिएर जानुहोस् र त्यहाँ दिएन भने एकचोटि डिस्कस गर्नुहोस्। के भन्नुहोस् भने यहाँ क्लियरली लेखेको छ भने पछि हामीले किन पाएनौँ त्यसको बारेमा सोध्नुहोस् र त्यसपछि उहाँहरूले होइन पाउँदैन भनेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ, अर्को नर्मलवाला युज गर्नुहोला। सो यो पेइङको लागि होइन, स्कलरसिपको लागि हो। पेइङको पनि यस्तै खालको नोटिस छ भने तपाईँहरूले लिएर जानुहोला। सो यो भिडियो हामी यति नै गर्छौँ र म्याराथन सेसन म्याथको छोड्नु भएन है, छुटाउनु चाहिँ भएन। म्याराथन सेसन सम्झेर भए नि जोइन गर्नु होला। सो आजको भिडियोमा यति गरौँ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। So thank you so much, see you next video.